भाग्यमानी पुस्ता भन्नुभयो हामीलाई, त्यो चाहिँ गलत लाग्यो। भाग्यमानी हामी यसकारण छौँ, उहाँले भनेको कुराभन्दा पनि बढी भाग्यमानी हामी किन छौँ भने तपाईँहरू जस्ताको स्नेह पाएका छौँ। नेपालका 101 लेखक, साहित्यकार, साधक या कोहीभन्दा कोही कम हुनुहुन्न, तपाईँहरूबाट सद्भाव पाएका छौँ, यसकारण हामी भाग्यमानी नै हौँ। र यो त साथीभाइको कुरो हो। यस्तै रोचकजीले श्रीमतीलाई भन्नुभयो जस्तै मैले पनि मेरो घर परिवारबाट धेरै सहयोग पाएको छु। जे गरे पनि जे नगरे पनि कसैले केही बाधा दिएनन् र सहयोग मेरो एउटा छोरा यहीँ छन् अहिले। मलाई एउटा मान्छेले एउटा कहीँ बसेर खानपान गर्दा के भन्यो भने, मैले तपाईँको अभिव्यक्तिको लागि विज्ञापन माग्न साइकल चढेर हरिसिद्धि गएको छु। ती मैले नचिने मान्छे, अहिले टियुमा प्राध्यापक छन् डाक्टर सुरेश भन्ने कोही। अनि मैले थाहा पाइनँ, मैले त तपाईँलाई चिने जानेको छैन, कसरी जानु? म तपाईँको छोरोसँग गएको, तपाईँले छोरोलाई पठाउनु भयो, तपाईँको छोरा प्रणय मेरो साथी, हामी दुईजना त्यहाँ गएर 50-60 रुपियाँको विज्ञापन ल्याइदिएका छौँ भन्नुभयो। यी सब यस्तै सहयोग कुरा। र अरू पनि सहयोगको कुरो गरौँ भन्दा मलाई एउटा संस्थाले विज्ञापन दिन्छ निरन्तर, तर त्यो संस्थाको अफिसै मैले देखाएको छैन। निरन्तर पैसा आइसक्यो, 2-4 लाखै लिइसकेँ मैले बसन्त चौधरीको अफिस। सुरुमा कहाँबाट कसरी दिनुभयो, मैले उहाँको 3000 रुपियाँको विज्ञापन छापेको थिएँ। अफिस पनि देखाएको थिएन, मान्छे पनि चिनेको छैन। सायद मलाई त्यो कसैले भवानी घिमिरेले छाप भने हुनाले छाप दिएको थिएँ, झटारो हाने जस्तो पैसा आउँछ भनेर होइन। 2-3 अङ्क छापेपछि एक दिन भवानी घिमिरे र बसन्त चौधरी नै म कहाँ आइपुग्नु र पैसा दिनुभयो। अनि मैले यो छापौँ कि नछापौँ, मैले त नसोधी छापेको भने होइन छाप्नुहोस् न भन्नुभयो। र अहिलेसम्म छापिरहेको छु भन्नुहोस् न, धेरै वर्षदेखि। तर मैले उहाँको अफिस पनि देखाएको छैन, कहिल्यै गएको पनि छैन। सबै साथीभाइले ल्याइदिन्छन्, कहिले ज्ञानी बकरले ल्याउँथे, कहिले विष्णु विभूतिले ल्याउनुहुन्थ्यो। अब कस कसको नहुनु अनेकले ल्याए। अहिले रामप्रसाद पन्तजीले ल्याइदिनुहुन्छ, किनभने हामी छिमेकीमा छौँ, उहाँलाई पनि जानुपर्छ आफ्नो लागि पनि, त्यो बेला मेरो काम पनि गरिदिनुहुन्छ। यसरी साथीभाइले सघाएर पत्रिका निकाल्दा दुःख हुन्छ, यो हुन्छ ऊ हुन्छ भन्छ, मैले त दुःखै थाहा पाइनँ। रमाइलो खेलबाड गर्दा गर्दै अहिले सम्झिँदा लाग्छ त्यो घाम र पानीमा भिजेर प्रुफ हेरेर चाबेलबाट सर त्योड कता कता पुग्यो, मास्टर साहब आज कम्पोजिटर आएन भन्छ, फर्कियो। यसरी धाएको कुरो अब त्यसलाई दुःख सम्झिने हो भने नगरे हुन्छ, मलाई कसैले हराएको होइन। स्वेच्छाले गरेको दुःख सुखमय हुँदो रहेछ सम्झिँदा। पहिले गरेको सुख सम्झिँदा चाहिँ बरु दुःख लाग्दो रहेछ अहिले। पहिले गरेको दुःख सम्झिँदा अहिले त्यो सुखद अनुभूति हुन्छ, त्यो त सुखको अनुभव हुन्छ। यस किसिमले कति मेरो साथीहरू पत्रिका निकाल्दा बडो गाह्रो कठिन दुःख हुन्छ, खर्च पैसाको नाश हुन्छ, त्यो किन निकाल्छौ त, त्यो दुःख किन गर्ने? स्वेच्छाले कोही दुःख गर्छ? मलाई पत्यार लाग्दैन। मैले चाहिँ पत्रिका निकाल्ने काममा कहिल्यै दुःख गरिनँ, खेल्दै हाँस्दै रमाउँदै साथीहरू समेतै निकालेँ। तपाईँहरूले आज यो सम्मान दिएको, यिनीहरूले जिन्दगीभरि दुःख गरे तपस्या गरे होइन, हामीले त खेल्दै रमाउँदै निकाले हो। हामी त, म त मलाई लाग्छ ओभर रेटेडै भएको छु। साहित्य कला वाङ्मयमा यस्तो हुन्छ, कसैले बडा धेरै दुःख गर्छन् र पनि जस पाउँदैनन्, चर्चा पाउँदैनन्, कसैले अलिअलि गर्दै पनि बढी चर्चा पाउँछन् र बढी मान सम्मान पाउनेमा मैले चाहिँ आफूलाई पनि ठानेको छु। किन भन्नुहुन्छ भने मैले जे जति काम गरेको छु त्यो हेरिकन मेरो कोठामा चाँगला 100वटाभन्दा बढ्ता फ्रेम छन्, त्यतिको काम त मैले गरेकै छैन। 4वटा किताब लेखेको छु, त्यो कुन कुन ठुलो कुरो, यहाँ 400 किताब लेख्ने मान्छे छन्, 100वटा किताब लेख्ने मान्छे त यहीँ होलान्, 50-60वटा किताब लेख्ने यहीँ छन्।
भनेपछि मैले चाहिँ रमाइलो गर्दा गर्दै जीवन बिताएँ, परिवारबाट त्यही सुख पाएँ, कहिल्यै केही बाधा अडचन पनि भएन। हो, दुई चार पैसा खर्च गर्नेलाई दुःख मान्ने हो भने त्यो खल्तीमा कुठाउँमा खर्च हुने पैसा सुठाउँमा लगाएँ भनेर सन्तोक हुन्थ्यो। किनभने त्यो पैसा त आखिर बग्ने हो, खर्च हुने हो। जाँड रक्सीमा उठ्थ्यो हाम्रो यो यस्तो हुन्थ्यो, साथीहरूसँग बसेर जमघटमा जाने पैसा अभिव्यक्तिमा लगाएँ, त्यो त कुनै दुःखको कुरै होइन। त्यसकारण सधैँ साथीहरूको सम्मान, मान र स्नेह पाएर यति बिताउनु, यो यस मानेमा चाहिँ म लगायत रोचकजी पनि हामीहरू भाग्यमानी नै हौँ। र यो भाग्यमानी पुस्तालाई तपाईँहरूले आज पुरस्कृत गरेर झन् भाग्यमानी पार्नुभयो। आर्थिक कारण मात्रै होइन, यो सद्भावको प्रतीक हो, स्नेहको प्रतीक हो। साथीभाइलाई त मैले कति ठाउँमा लेखेको पनि छु, म ईश्वर सिश्वर थाहा छैन, मैले देखेको चिनेको छैन, मन्दिर सन्दिर पनि जाने चलन छैन। मेरो पूजा अभिव्यक्तिको काम र मेरा ईश्वर मेरा मित्रहरू, किनभने एउटा ईश्वरको भक्तले, अन्धभक्त भनौँ अथवा भक्तले ईश्वरबाट के पाउँछ? मलाई गाह्रो साँग्रो पार्दा भरोसा हुन्छ, सहयोग पाउँछ, मेरा भगवान् छन् भन्छ। म मेरा भगवान् त साथीहरू हुन्, मलाई गाह्रो पऱ्यो भने यिनीहरूले गर्छन्, गऱ्यो भने, गरेन भने गर्दैन। त्यसकारण साथीभाइ, परिवार यिनै मेरा ईश्वरसँग रमाइरहेको छु र आज तपाईँहरूले झन् रमाइलो वातावरणमा यहाँ बोल्ने मौका दिनुभयो। धेरै धेरै सबैलाई हार्दिक धन्यवाद।